सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ किन भिडियो बनाउन लागिरहेको भन्दाखेरि चाहिँ म चाहिँ अब ब्लड डोनेसन गर्न जान लागिरहेको छु। म चाहिँ अहिले इन्डियामा आइरहेको छु, त्यही भएर मेरो चाहिँ यो चाहिँ तेस्रो पटक हो ब्लड डोनेसन गर्न लागिरहेको। त्यही भएर अस्ति नै पनि म गएको थिएँ, तर अस्ति नै चाहिँ दिन पाएन, किनभने त्यहाँ चाहिँ एम्बुलेन्स आउँदो रहेछ कि बाटोमा, अनि त्यहीँ दिन्छु होला गएर। अनि पहिला चाहिँ म हस्पिटलहरूमा पनि गएको, तर सबै प्राइभेट हस्पिटलहरूले चाहिँ यहाँ चाहिँ लकडाउन पछि, कोभिड-19 पछि चाहिँ नराख्दो रहेछन् कि ब्लड। त्यही भएर अनि कसैले लिइरहेको थिएन। त्यही भएर म अस्ति नै पनि गएको थिएँ। हल्का हल्का अहिले भिडियोहरू देखाइदिन्छु बाटोमा गएको त्यो। अब चाहिँ डाइरेक्ट जानेवाला छु, के के हुन्छ यहाँ, अब कसरी के हुन्छ, अब गएर दिने हो। त्यही भएर सबजनाले हेर्नुहोस्। अनि त्यसपछि ब्लड डोनेसन गऱ्यो भने चाहिँ आफ्नो लागि पनि राम्रो हो। आफू कमजोर हुन्छु त्यस्तो केही पनि नसोच्नुहोस्। ब्लड डोनेसन गऱ्यो भने चाहिँ अरूहरूको ज्यान बच्न सक्छ नि त। त्यही भएर सबजनाले ब्लड डोनेसन गर्नुपर्छ। त्यही भएर अब म पनि गर्नेवाला छु, जाऊँ है त ल। अब धेरै नबोलौँ, अब डाइरेक्ट बाटोतिर हेर्नुहोस्। है ब्लड डोनेट गर्न जाने भनेको जाँदैछौँ। हेरौँ है बाटोतिर अझ के के हुन्छ, म देखाउँछु सबै। कति राम्रो ठाउँ छ, हेर्दै गर्नु है। ए जाँदैछु म ब्लड डोनेट गर्न। थार रहेछ यो चाहिँ।
ये कॉलेज का गेट है।
वाउ, कस्तो दामी। ल है, एकदम राम्रो सफा ठाउँ छ। यस्तो नेपालमा नि यस्तो भइदियो त कति रमाइलो हुन्थ्यो। के गर्ने, घरहरू नि चिटिक्कका एकदम आएर। सबै ठाउँमा होइन, फेरि कोही कोही ठाउँमा मात्र हो। म राम्रो राम्रो ठाउँमा त देखाइरहेको छु, नराम्रो नराम्रो देखाएको छैन, तर राम्रो छ। गार्डनहरू ट्याक्क लाएर चिटिक्क सिधा बाटो। ए यताबाट सेक्युरिटीहरू पनि राखिदियो रहेछ ठाउँ ठाउँमा। जस्तो देखाइरहेको छु त्यस्तो हुँदैन जीवन, के गर्ने। थार, वाह। थार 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 लिने हो मैले नि, सोच्न त पाइयो नि होइन र। असलम भैया इधर है, असलम भैया मैं इधर हूँ। अब हामी यहाँबाट निस्किन लाग्यौँ। ल है, यहीँ रहेछ एम्बुलेन्स चाहिँ। मलाई भर्खरै त्यो असलम दाइले छोडिदियो। ठिक है, बाई बाई। ल है, यहीँ आइसकेँ म। ट्याक्क लगाएर यहीँ अब एम्बुलेन्समा दिने रहेछ। यहाँ लेखेको छ यस्तो, डोनेट ब्लड सेभ लाइफ। म अहिले इन्डियामा छु नि त, त्यही भएर यहाँ अब यस्तो, अब यहाँ अब के बोल्ने हो अब थाहै छैन। सिसिटिभी क्यामेरा रहेछ। ल सबै अब यहाँ के के फर्म जस्तो यस्तो भरेर अनि त्यसपछि दिनुपर्छ। अब म दिनेवाला छु, हेर्नु है सबजनाले। अब ल हेरौँ ल। अब यहाँ हल्का यो यस्तो भर्न पर्दो रहेछ, यो म भर्छु। ल है, सिग्नेचर हानिदिनु पऱ्यो ट्याक्क लगाएर। ल है, अब पहिला बिपी चेक गर्नुपर्छ के, ब्लड प्रेसर। बिपीको फुल फर्म ब्लड प्रेसर रहेछ। मैले भर्खरै आफै मनमा सोचेर भनिराखेको। ल है, ल ब्लड प्रेसर चेक गर्नुपर्छ, अनि त्यसपछि ठिक छ भने चाहिँ दिनु मिल्छ। अनि वेट चाहिँ 48 केजीभन्दा माथि हुनुपर्छ। त्यही हो, गाडीमै सबै रहेछ, सजिलो। ठिक है। ल है, अब त्यहाँ के के गर्दैछन्, कस्तो आएको छ खै मलाई पनि थाहा छैन है। भिडियो चाहिँ, भिडियो भन्दा नि मेन म चाहिँ यहाँ आएर खासमा 3 महिनामा हुँदा बित्तिकै दिनु सोचिरहेको थिएँ। अब अलि मिलेन कि, अब कामहरू पनि गर्नु पऱ्यो नि त, त्यही भएर यसो उताउता गर्दाखेरि दिन मिलेन।
बीपी नॉर्मल है।
ल नर्मल रहेछ, ठिक ठिक छ, अब दिन मिल्छ। अब यहाँ के कस्तो गर्ने? चस्सै घोचिदियो यार। यहाँ त यस्तो सिस्टम के उत्तिखेर चेक गर्न मिल्दो रहेछ। एउटा पिनले चस्स घोचिदिएर फोन लिएर गयो मेरो। भर्खरको भर्खरै चेक हुँदो रहेछ क्या ब्लड ग्रुप पनि, त्यही भएर के चेक गरेर लिएर गएँ। जस यहाँ चाहिँ अलिक फेसिलिटी रहेछ, नेपालमा जस्तो अब टाइम लाग्छ नि त अलि, यहाँ चाहिँ अलि यतिखेर झ्यामझुम गरिदिँदो रहेछ। यहाँ मान्छेहरूले यहाँ चाहिँ झ्याप्प ब्लड डोनेसन नगर्दो रहेछन् के, अनि त्यही भएर ल नर्मल छ अरे त्यो पनि यस्तो के देखाइदिरहेछ। अनि त्यसो चाहिँ के भन्न लाग्यो, यहाँ चाहिँ झ्याप्प ब्लड डोनेसन गर्न नखोज्दो रहेछ। मैले यहाँ आएर कति धेरै हस्पिटलहरूमा खोजेँ तर कहीँ पनि पाएको थिएन, धन्नले यहाँ पाइहाल्यो। यहाँ पनि हस्पिटल होइन, यो एम्बुलेन्स हो, एम्बुलेन्स हो। अनि बाटो बाटोमा राखिदिई हिँड्दो रहेछन् कि टाइम टाइममा। अनि मेरो पनि टाइम थिएन अस्ति नै चाहिँ, अनि मैले त्यही मलाई छोडिदिएको त्यो असलाम भन्ने दाइले चाहिँ मलाई यहाँ छोडिदियो। अनि त्यसपछि त्यही भएर म अहिले यहाँ दिन लागिरहेको छु। अहिले मैले दिएपछि मलाई लिन आउँछ होला, अनि त्यसपछि फेरि म जानुपर्छ। त्यही हो, अघि नै आएको भिडियोहरू चाहिँ मैले बाटोमा हल्का हल्का हालिदिन्छु। या ओ पोजिटिभ, मैंने बोला था ना मेरा ओ पोजिटिभ है। या ओ पोजिटिभ। Thank you. कन्फर्मेसनको लागि चेक गरेको रहेछ। अब यहाँ बसेँ, यहाँ चप्पल खोलेर ट्याक्क। यस्तो यो के हो? बाँगेर नसा देखिनको लागि होला।
Tight, tight.
यो टाइट। अब सुई घोचिदिन्छ नि यहाँ।
बाटो।
या। ओके। चस्स घोची गयो।
Light press.
Okay.
Light press.
त्यस्तो गर्नु त यो स्माइललाई। म्याउ म्याउ। यो यति भइसक्यो फोन। यस्तो यस्तो गऱ्यो भने छिटो छिटो जाँदो रहेछ क्या। है, दिँदैछु ब्लड। सबजनाले ब्लड डोनेट गर्नु, save life, blood donate save life। आफ्नो लागि पनि राम्रो हो, यो यत्तिकै वेस्टेज हुने खुन हो नि त, त्यही भएर ब्लड डोनेसन गर्नुपर्छ है, सबजनाले गर्नुहोस्। Today can bringing hope tomorrow.
Shake नहीं करना है।
हाँ?
शेक नहीं।
ओके। ल है, अब एकैछिन दिन्छु, अनि त्यसपछि यो खुन उस भएपछि अनि केही कुराहरू भन्छु, सबले हेर्नुहोस् अनि सबजनाले ब्लड डोनेट गर्नुहोस्। त्यही हो, कति मान्छेहरू ब्लड नपाएर कस्तो हुन्छ नि त, त्यही भएर गर्नुपर्छ। त्यही है, गइरहेछ खुन है। अब सकिन लागिसक्यो लगभग लगभग। यसलाई नि मैले यस्तो गरेर दिएँ, किची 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 गरेर भरिसक्यो लगभग लगभग है।
2 minutes.
Okay. यहाँ चाहिँ कर्नाटका भाषा बोल्छन् कि मान्छेहरू, त्यसपछि म बुझ्दैन झ्याप्प, अनि हिन्दीमा कम्फर्टेबल हुन्छु हल्का, इङ्ग्लिसमा त्यही अलिअलि। आवाज आएको छ कि नै खै थाहा छैन है। ल है, अब सकिन लागिसक्यो, एकैछिनमा सकिनेवाला छ। वाउ, ब्लड दिन पाएँ खुसी लागिरहेछ मलाई। ल है, सुई पनि निकालिदिएँ भर्खरै। त्यसरी भाँच्दो रहेछ नि सुईलाई। एकैछिन हल्का रेस्ट गर्नुपर्छ। My blood. Blood, blood. Thanks to the Heavenly Father and Mother. अब सकियो, एकैछिन रेस्ट गरेर अनि केही कुरा बोलाउँला है त। ल, लिएर गएँ मेरो ब्लड। प्रमाणपत्र पाउँछु कि नै यार, पहिला त पाएको थिएँ। ल, अब त्यस्तो घाउ जस्तोमा त्यो चप्काइदिएँ। यहाँको अक्षर त के हो त्यस्तो अक्षर के, आलु जस्तो सिमी जस्तो कस्तो कस्तो छ है। यहाँको अक्षर झ्याप्प हेर्दाखेरि चिन्ने नचिन्ने, इङ्ग्लिसमा लेख्यो भने मात्र चिनिन्छ, नभए चिनिन्न।
2 minutes.
Okay. ल सकियो, उठ्नु पर्यो अब। ल मलाई त के के दिन लाग्यो। ल thank you. यस्तो पाएँ है मैले, यो यस्तो पाइहालेँ। Thank you. अच्छा रहा है। यो फ्रुटी भन्दा नि मेन चाहिँ यो हो, सिइसिटी ब्लड सेन्टर।
Certificate.
यो चाहिँ सर्टिफिकेट पाइहालेँ मैले, यस्तो दामीवाला। ल है, यो पाइहालेँ। त्यही हो, सबजनाले ब्लड डोनेट गर्नुहोस्। ब्लड डोनेसन गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ आफ्नो लागि। त्यही हो। यहाँ के लेखेको छ भन्दाखेरि give the gift of tomorrow, donate blood today.
CBC
Your donation
CBC भन्दैन 2 ml त EDTA,
today can bringing hope tomorrow.
2 ml त EDTA।
सचमै सही हो। यहाँ हेर्नु न, एसी छ पुरा गाडीमै, सिसिटिभी क्यामेरा छ, फ्यान छ, लाइटिङ छ, सुविधा चाहिँ जे होस् राम्रो गरेछन्।
हेमोग्लोबिन हेमोग्लोबिन टेस्ट। ಸರಿ ಸರ್.
यस्तो यो मलाई क्यानाडा अक्षरवाला, इङ्ग्लिस अक्षरवाला, त्यो भएकोवाला, यो हिरो हो कि एउटा फिल्मको हिरो हो, यो हिरो हो यो एउटा फिल्मको।
ಸರಿ ಸರಿ.
त्यही हो, हो गएन?
ಹೌದು ಹೌದು.
ओके ल है, सकियो, अब म जान लागेको। ल thank you, see you next time.
Okay.
ल है, दिएँ।
Down down down.
ल है, दिएँ। ल है, दिएँ ब्लड चाहिँ।
बाटोमै दिइदिएको। ल है, ब्लड डोनेसन गरेर आइसकेँ म चाहिँ। अहिले केही भन्छु भनेको थिएँ, के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यही हो, सबजनाले ब्लड डोनेसन गर्नुहोस्, आफ्नो लागि पनि राम्रो हो। मेन कुरा भनेको अरूको लागि हो, किनभने हाम्रो एउटा खुनले कसैको ज्यान बच्न सक्छ नि त, त्यही हो। अनि त्यसपछि मैले चाहिँ खासमा आज केही पनि खाएको थिएन, म उपवास बसेको थिएँ। अनि त्यस्तो चाहिँ गर्नुहुन्न तपाईँहरूले चाहिँ। ब्लड दिने बेलामा चाहिँ केही कुरा खानेकुरा खाएर जानुपर्छ। अनि 48 केजीभन्दा माथिकोले चाहिँ ब्लड दिनु मिल्छ, त्यही हो। अनि त्यसपछि अरू के भन्छ भने थिएँ, त्यही फेरि कोही कोहीले फेरि सोच्नु होला कति धेरै बोल्छ यो, होइन, चाहिने कुरा मात्र बोल्नुपर्छ, त्यही हो है। यो यस्तै यस्तै भिडियोहरू अझै बनाइरहेको छु मैले चाहिँ, ब्लड डोनेसन गरेको यस्तै राम्रो राम्रो भिडियोहरू आइरहेको छ, त्यही भएर सबजना लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि मैले चाहिँ आज के पाएँ भन्दाखेरि चाहिँ यो पाएको छ एउटा सर्टिफिकेट जस्तो प्रमाणपत्र हो एउटा ब्लड डोनेसनको पाएँ। अनि त्यही हो। अब अझै नेक्स्ट, यो चाहिँ मेरो थर्ड टाइम हो। अझ म पछि पछिहरू पनि धेरै जतिसम्म गर्न सक्छु त्यति बेलासम्म म ब्लड डोनेट गर्नेवाला छु। अनि त्यही हो, कतिसम्म गर्न मिल्छ गर्ने हो। हजुरहरूले पनि गर्नुहोस्, हजुरको एउटा ब्लड डोनेसनले गर्दा कसैलाई राम्रो हुन्छ नि त, त्यही भएर। अनि त्यही हो, सबजनाले अझ अरू के के भन्छु भने त्यही भुलिहालेँ। त्यही हो, अझ नेक्स्ट टाइम पनि यस्तै यस्तै भिडियोहरू आउँछ, त्यही भएर सबजनालाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अझै अब नेक्स्ट भिडियोमा भेटौँला, सबजनालाई बाई बाई, सी you.